सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel है।
हाई एभ्रिवान, आज हामीहरू सुकुटे बिच जाँदैछौँ अनि अहिले चाहिँ हामी सल्लाघारी पुग्यौँ भर्खरै। अहिले लगभग 3:30 4 बज्न लागिसकेछ। हामी तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ भनेर है त। ल सर, एनिथिङ?
जे होस् आज रमाइलो गर्नुपर्छ, रमाइलो गर्ने हो। अहिले चाहिँ हामी सल्लाह गरिपुग्यौँ, हेरौँ त्यहाँ आज पानी पर्ला जस्तो छ मौसम चाहिँ। हामी निस्किन पनि हुन त 3, 3:30तिर निस्किया हो। अहिले अब यहाँ भक्तपुर आइपुग्यो। जे होस् बाटो खाली खाली नै छ अहिलेसम्म त। अब त्यहाँपछि बनेपा पछि झन् खाली हुन्छ होला। सो बाटोहरूको सिनहरू हेर्दै जानु होला, तपाईँलाई देखाउँछु बिचबिचमा है त।
इश्क जो जरा सा था वो बढ़ गया रे, तेरा फितूर। ल हामी अहिले नाला आइपुग्यौँ होइन। अब नालाबाट बनेपा गएर हाइवे, धुलीखेलको हाइवे हुँदै पाँच खालको बाटो हुँदै जान्छौँ। मलाई चाहिँ अलिक गाह्रो भइरहेछ गाडीमा, कज मलाई हल्का मोसन सिकनेस छ, भमिटिङ होला जस्तो भइरहेछ, त्यस्तै हो, but we are doing okay.
मलाई रमाइलो भइरहेछ
हजुर ड्राइभ गर्दै हुन्छ, रमाइलो भइहाल्छ नि तपाईँलाई। ओ भाइ साहब, आन्टी देख के चलो, राम्रोसँग मिल्दैन यहाँ मान्छेहरू छ। गाडी चलाउनु पनि गाह्रो छ है सर, गाडी चलाउन गाह्रो छ, मान्छेहरू हेरेर बाटो काट्दैन, गाडी चलाउनु गाह्रो छ।
एकदम। ल बजार
खो गए हम कहाँ, रंग सा ये जहाँ।
सो अहिले चाहिँ हामी बनेपा आइसक्यौँ। बनेपामा चाहिँ हामीले यहाँ पेट्रोल हाल्नलाई कुरा छौँ, अब निस्किन्छौँ। एकछिन कवितालाई भोक लाग्यो अरे, सो त्यहीँबाट उसले खाजा खान्छ अनि त्यहाँबाट निस्किन्छौँ हामी। यो चाहिँ बनेपा है त। अहिले चाहिँ
ल हामी धुलीखेल आइपुग्यौँ। अब चाहिँ अराउन्ड 4:45 भयो अहिले चाहिँ धुलीखेल आइपुग्यौँ। म चाहिँ वाइवाई खाँदैछु, एक लट भमिट गरेर गाह्रो भयो साह्रै, अनि एकदम धेरै भोक लागेर मैले चाहिँ यो किनेँ अनि यो खाँदैछु अहिले।
उताबाट छिर्नु के थियो, हामी किन यताबाट छिर्यो?
I don't know, त्यो कुदाउँछौ तिमी?
बाटो यस्तो छ,
बाटो त अब कुरै नगरौँ, नेपालको बाटो, हाइवेको बाटो, धुलीखेलको बाटो त। ल ठिकै छौँ हामी अहिले धुलीखेल आइपुग्यौँ। अब अरू कुन कुन ठाउँ छौँ, कहाँ कहाँ हुँदै जानुपर्छ डिटेलली अर्को ठाउँ पुगेपछि भन्छौँ है त। यो फाइनली यो धुलीखेलको बाटो बनाउनु लाग्यो रहेछ। अब यस्तो खतम अफ रोड थियो यो, अब चाहिँ यसको बल्ल बल्ल निर्माण कार्य हुँदै रहेछ। खुसी लाग्यो। घर जाँदाखेरि यति गाह्रो हुन्थ्यो, यो बाटो नै हिँडेका थियौँ हामीहरू। फाइनली बाटो बनिरहेको रहेछ। अब आउन रमाइलो हुन्छ because बाटो एकदम ठुलो छ, सजिलो हुन्छ जस्तो लाग्यो।
के बाटो देखिरहेको छैन,
केही पनि बाटो देखाएको छैन है।
बन्दै रहेछ। बल्ल त्यो गाडीहरू गएपछि देखियो नेपाल।
This is Nepal, welcome to Nepal है।
अनि सानोतिनो गाडीले त कामै छैन हौ, अलिकति गाउँ क्लियरेन्स नभएको गाडी नदिए काम छैन।
बाटो हेर्नुहोस् ल, ल बाटो देखाउँ बाटो। ल
अब चाहिँ हामी कहाँ पाँचखाल भन्ने ठाउँ आइपुग्नु लाग्यौँ। अहिले चाहिँ बाटो एकदमै राम्रो छ, अहिलेको हेरेको चाहिँ
ल अब चाहिँ हाम्रो घरको बाटोतिर हो यो चाहिँ पाँचखालको बाटो चाहिँ अलि अथवा राम्रो छ, पिचहरू गरेको छ यहाँ। अब पाँचखाल पुग्यौँ, त्यसपछि अलि पर 0 किलो आउँछ, अनि 0 किलो पछि चाहिँ यता कुन्ताबेसीतिर नगइकन दोलाल घाटको बाटो हुँदै जान्छौँ हामीहरू। देखाउँछौँ है त कुन चाहिँ बाटो छुट्टिने हो भनेर। फाइनली पाँचखाल बजार आइपुग्यौँ हामीहरू। यत्रो वाइड छ पाँचखाल बजारको बाटो,
रमाइलो छ यो बाटो।
रमाइलो भइरहेछ सर।
यतिको बाटो चाहिँ हुनुपर्छ कि नेपालमा। अनि यहाँ चाहिँ तर गर्मी चाहिँ गर्मी छ,
अनि बल्ल चलाउनु सजिलो हुन्छ, तर गर्मी चाहिँ ओ my God काठमाडौँभन्दा पनि डबलै छ, तराई नै हो, मिनी तराई। सो
ए डबल छैन होला, 35 37 1-2 डिग्री बढी हुन्छ।
ओ my God कस्तो गर्मी, हावा तातो न तातो हावा छ, यति गर्मी होला त यहाँ।
अर्को चण्डेश्वरीको बाटो आयो भने चाहिँ यो बाटो आइपुग्छ हामीहरू होइन। बनेपाबाट भित्र चण्डेश्वरीको बाटो निस्किँदा ठ्याक्कै यो बाटोबाट आइपुग्छौँ हामीहरू। तर हामी अहिले सिधै हाइवेको बाटो आयौँ। सो हाइवेको बाटो आउँदाखेरि चाहिँ यहीँबाट सुरु हुन्छ, यहीँबाट हो बाटो, सिधै सिधै हो, कतै जानु पर्दैन दायाँ बायाँ। ल फाइनली हामी 0 किलो आइपुगेका छौँ। 0 किलो लेख्दा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ सिधा गयो भने पाँचखाल हो। अब यहाँ चाहिँ दोलाल घाटको बाटो निस्किन्छ है त। हामी चाहिँ दोलाल घाटको बाटो गएर सुकुटे बिच जान्छ। दोलाल घाटको बाटो।
यहाँनिर दोलालघाट बाटो राम्रो छ, आनन्दको छ, बाटोहरू देखाइदियो।
ल हामी दोलाल घाटको पुल आइपुग्यौँ अहिले चाहिँ। यो चाहिँ दोलाल घाटको खोला पुल आइपुग्यौँ। अब यहाँबाट कति जति छ?
अब 15-20 मिनट होला,
अबको 15-20 मिनटमा हामी चाहिँ पुग्छौँ दोलाल घाटबाट सुकुटे बिच। एकदम गर्मी छ यहाँ, अहिले 6 बज्यो, 6 बजे यस्तो गर्मी छ ल।
6 बज्न 15 मिनट बाँकी छ। ठ्याक्कै हामी 6 बजे पुग्छौँ त्यहाँ।
ए 6 बजे चाहिँ पुग्छौँ रे, 15 मिनट्स बाँकी रहेछ।
3:30मा हिँडे, 2.5 घन्टामा पुगिँदो रहेछ ल काठमाडौँ।
ल यहाँ चाहिँ पुरै त्यो माछाहरू के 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 पाउने ठाउँहरू रहेछ यहाँ दोलाल घाटको। ल यहाँ लाइनै होटलहरू हेर्नु न, यत्रो धेरै होटलमा माछा साछा के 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 बेच्छ, खोलाको माछा होइन। खानु भएको छ दोलाल घाटको माछा?
थाहा छ भने किन नखानु।
मिठो छ?
बन्देउ भन्ने ठाउँ आयो,
ऊ कस्तो राम्रो सनसेट हुन लागेको बेला भ्यू रहेछ यो चाहिँ। के अरे, के ठाउँ रे यो?
बन्देउ।
बन्देउ? नाइस। कहाँ जाने यहाँबाट? यहाँबाट कुन बाटो हो? यहाँ लेखा हुँदो रहेछ ल। सुकुटे बिच जाने बाटो चाहिँ उतापट्टि।
अब चाहिँ यहाँबाट सुकुटे सुरु भयो, बाटोहरू देख्नुहुन्छ, होटलहरू पनि सुरु भयो। अब हामी चाहिँ पहिला गएको ठाउँमै राम्रो लागिरहेको छ, त्यहीँ नै जान खोज्छौँ। अब त्यही हो।
त्यो ओरिजिनल सुकुटे बिच रिसोर्ट राम्रो छ कि यहाँको ओरिजिनल जुन पछि पछि खोल्या त
अब आज त यहाँको बाटो देखाऊ, यता साइडमा खोलाहरू देखाऊ। आमा यो बाटो त चिल छ।
पहिला पहिला धेरै थिएन, त्यही सुकुटे बिच रिसोर्ट मात्रै थियो।
हामी त्यही सबभन्दा पहिलाकैमा जाने होला।
अब अहिले पछि त 10 थरीको नयाँ नयाँ खोल्या छ। रिभर बे रिसोर्ट पनि छ अहिले त नयाँ खुल्यावाला। तर हामी चाहिँ सबसे ओरिजिनलवाला सुकुटे बिचमै जाने सोचिरहेका छौँ। हेरौँ अब 5 to 10 मिनट्समा पुगिन्छ है त त्यहाँ। ल मुनि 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 मुनि, so many munis on the way. यहाँ के लेखा छ यो बोर्डमा? टुनी पाते खोला ब्रिज, टुनी रहेछ, राफ्टिङ स्टार।
अब सुरु भयो सुकुटे।
अब सुकुटे बिचको बाटो सुरु भयो यहाँबाट। सुकुटे बिचको बाटो। ऊ सुकुटे होटल के लेखाएको थियो उता?
त होइन,
सुकुटे रिभर साइड रिसोर्ट हो, सुकुटे रिभर साइड रिसोर्ट यो हो।
अझै अगाडि हो।
अझै अगाडि नै रे। कुन चाहिँ यस्तो सुकुटे बिच नै वाला ल फाइनली हामी पुग्यौँ सुकुटे बिच रिसोर्ट। हामी फाइनली यो ठाउँ आइपुगेको छौँ। ओरिजिनल सुकुटे बिच यही नै हो, हामी यही ठाउँ आइपुगेको छौँ। This is exactly the place we were coming for.
Hello sir, नमस्ते।
नमस्ते।
हजुर नमस्ते।
बुकिङ हो सर?
छैन, अब बुकिङ गर्नु पर्छ
बुक गर्ने हो?
हजुर माथि?
पार्क यहाँ गर्नु सर है। हजुर।
ए माथि नै गर्ने हो।
माथि। किन नि पार्क?
पार्किङ प्याक छ सर है भित्र। टेन्ट मात्र खाली छ है सर, रुम छैन। हेलो।
ल हामीले माथिपट्टि नै पार्क गर्नुपर्ने भयो गाडी, किनभने यहाँ अलरेडी प्याक रहेछ आज यो ठाउँ। त्यही भएर हामीहरू यहीँनिर नै पार्क गर्ने भयौँ। रुमहरू पनि फुल्ली बुक्ड छ अरे, टेन्ट मात्रै एभाइलेबल छ भन्नुभयो। अब हामीहरू विदाउट प्लान पनि आएको हो, सो
बिच आइसक्यौँ। यो चाहिँ हो सुकुटे बिच। यहाँ चाहिँ अब पार्किङ सुद्धा राख्ने भन्नुभएको छ। अब यहाँ के कति छ प्राइसहरू बुझौँ। अनि पार्किङ पनि रहन्छ, बाहिर रहेछ, बुझौँ। यो चाहिँ भ्यू यस्तो छ। यो चाहिँ सुकुटे स्विमिङ गरेर लन्च खाएर जाने क्या हो घरैमा?
बिहान अहिले
अहिले
के अरे म्यामकै नाम लेखिदिनु सर साइडमा तल।
यहाँ चाहिँ हाम्रो अब आउने बित्तिकै स्न्याक होइन, कति कति भोक लागिरहेको
गाडीभरि खाँदै आएको, त्यस्तो धेरै भोक त लागेको छैन, बट स्टिल।
यो स्न्याक चाहिँ यही हो है। बुकहरू भइसक्यो होटलहरू, स्न्याक पनि लिइसक्यौँ। यो चाहिँ अहिलेको भ्यू। आजको लागि हाम्रो टेन्ट यस्तो छ। बेलुका यहाँ आउला भन्ने डर हो, मलाई यहाँ बाढी आउला जस्तो डर लाग्छ हौ। रोटी खानुपर्छ यहाँ है त। रोटी छ, खाना। आजको डिनरमा चाहिँ यस्तो छ, स्यालेड, चिकन, राइस, रोटी अनि भेजिस। कस्तो लाग्यो तिमीलाई डिनर? के छ?
जाउँ
बचना हसीनों लो मैं आ गया। दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सललल। के चालो भाइ? अहिले चाहिँ बिहान भयो, यस्तो छ यहाँ बिहानको कन्डिसन चाहिँ। त्यो भ्यू देख्न सक्नुहुन्छ।
लिपस्टिकहरू बोकेको छु।
बिहान चाहिँ यस्तो रातभर पानी परेर टेन्टमा सुत्न सकिएन होइन, रातभर पानी परेर सुत्न सकिएन मन।
कति छिटो उठ्यौँ होला हामीहरूले।
अब एकछिन सामान लिन जाँदैछौँ हामी चाहिँ। अब चाहिँ यहाँ ब्रेकफास्ट रेडी भयो। ब्रेकफास्टमा के छ? पुरी। ब्रेकफास्ट के छ देखाउँछु है। ब्रेकफास्टमा चाहिँ हाम्रो यहाँ स्यालेड, बनाना, तरकारी, अन्डा छ। कस्तो लाग्यो breakfast?
Not my type of breakfast, to be honest.
यहाँ हामी अब एक्सर्साइज गर्छौँ। अब यहाँ रेडी हामी इक्विपमेन्ट आजको लागि। चाहिँ स्विमिङको लागि जाँदैछौँ हामी। सो सावर पहिला चाहिँ सावर लिनुपर्छ यस्तोमा। चिसो। अहिले चाहिँ हामी भर्खरै स्विमिङ गऱ्यौँ अनि अलिअलि फोटोसुटहरू गऱ्यौँ होइन। यो चाहिँ अहिले ठ्याक्कै बिहान लगभग 10 बज्न लाग्यो। यो चाहिँ बिहानको भ्यू छ यस्तो है। ठ्याक्कै खोला यो सुकुटे बिच भन्ने ठाउँमा छौँ। यो चाहिँ यहाँको भ्यू हेर्न सक्नुहुन्छ है। हामी चाहिँ आज सुतेको कोठा भने यो हो टेन्ट, यहाँनिर सुतेका थियौँ। बेलुका चाहिँ लास्ट चाहिँ पानी बेलुका परेर चाहिँ हामी लास्ट चाहिँ डर लाग्दो भएर सुत्न पनि सकेनौँ। आज कस्तो बाढी आउला जस्तो लागिरहेको थियो। मान्छे हुनुहुन्छ ल यहीँ बसेर चिलमा यो खोला हेर्दै रिल्याक्स फिल हुने रहेछ ल। यहाँ भयो 10 मिनट जस्तो बसेको खोला हेरेर बब्बाल फिल हुने क्या, यस मेन्टल्ली नै एकदम पिसफुल लाग्छ। अब यहाँनिर हामी राफ्टिङ गर्न जाँदैछौँ ठ्याक्कै 10 बजे। अहिले चाहिँ लगभग 43 भयो है, 9:43। This is the view. अब हामी राफ्टिङको लागि रेडी भएर जान्छौँ। राफ्टिङको लागि रेडी हुँदैछौँ।
मलाई एडजस्ट गर्नु सिकाएको थिएन यो चाहिँ कसरी एडजस्ट गर्ने?
हामी राफ्टिङ जाँदैछौँ।
ओ यो त फेरि मलाई टाइट छ त, तिमी लगाउ नि त।
अनि हो ल,
ल राफ्टिङको लागि रेडी हुँदैछौँ, म नि रेडी भइसकेँ। This is the view. अब चाहिँ हामी राफ्टिङको लागि रेडी भइसक्यौँ, अब जान्छौँ राफ्टिङ गर्न। यहाँनिर टोलीहरू पनि रेडी छन्, यहाँ हाम्रो टोली पनि रेडी छौँ।
अलिकन बढी छ पानीको फ्लो, एकदम धेरै छ। So I'm lil nervous, पानीको फ्लो धेरै भएर।
तर रमाइलो हुन्छ, मजा आउँछ। हामी जाने बस चाहिँ यहाँ चाहिँ हाम्रो राफ्टिङहरू हालिसकेको छ।
बस्नु बस्नु
बसमा बस्ने, त्यसपछि राफ्टिङमा बस्ने। आजको ड्राइभ चेन्ज भइसक्यो, डिआई अब छतमा लाग्यौँ हामी।
अझै मान्छे हाल्न के?
चाहिँ हामी राफ्टिङ गर्ने ठाउँसम्म आइपुगिसक्यो। यो चाहिँ हो ठाउँ, राफ्टिङ गर्न यहाँबाट स्टार्ट हुन्छ। हामीले आइरहेछौँ जम्मा त्यहाँबाट
Is all full of deserts.
हामी डेजर्टमा छौँ, नेपालको बिचमा।
Desert.
नमस्ते। सो welcome to Bhotekoshi है त सबैजनालाई। सबैजनासँग लाइफ ज्याकेट, हेलमेट, प्याडल छ नि है? है, हेलमेट भएन भने फेरि क्यान्सल हुन्छ नि राफ्टिङ फेरि है। यो नहुँदा नि हुन्छ है। होइन, ढुङ्गामा ठोकिँदा, खाल्डामा छिर्दा त्यतिखेर सेफ्टी कमान्ड दिन्छ क्या तपाईँहरूलाई। एभ्रीबडी गेट इनसाइड भन्दाखेरि कसरी यसरी जाने होइन नि, होइन, यसरी जाँदाखेरि उता ठोकिसिया हुन्छ है। सो लाइक है त, एभ्रीबडी गेट इनसाइड भन्दाखेरि यसरी जानु पऱ्यो है सबैजना। यो प्याडल हेर्नुहोस् त। Ready?
Ready?
Shakalaka shakalaka.
Boom boom
One more. Shakalaka shakalaka.
boom
Okay, once again. Shakalaka shakalaka.
boom!
Hip hip.
Hooray!
Hip hip.
Hooray!
One more. Hip hip.
Hooray!
Competition पर्छ।
ओके, रेडी हो? Okay, paddle forward team, paddle forward. 1, 2, 3, 4. Same timing है, सँगै हान्नु पऱ्यो, अगाडि पनि मिलाउनु त, सँगै सँगै
सँगै सँगै।
4, 5, okay, stop.
किन मेरो नि होइन। आयो। अलि पछाडि बस, अलि पछाडि बस, यहाँ तान्न बस न, नडराइकन। किन डर?
अलिक कालो भागमा बस्नु भयो, बाहिर बाहिर बस्नु भयो। Okay, paddle forward team, paddle forward. Okay, stop.
Okay, pedal high five team.
ओए जय।
Paddle back. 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 Right. Paddle back. 3, 4, 5, 6, 7, 8, 9, 10. Paddle back.
आइपुग्यो।